सदस्य को को हुन्छ होला भनेर सदस्य बनाउँदै हिँडेको म नै हो। निर्मला शर्माज्यूलाई ल निर्मलाजी सदस्य बन्नु पर्यो भनेर अरू थुप्रै साथीहरूलाई बनाउँदै हिँड्ने मान्छे म नै हो। र आज उहाँ नै दुई कार्यकाल अध्यक्ष समेत भएर अगाडि आइसक्नु भएको छ भनेपछि कस्तो समय थियो होला। तर अब अहिले यस्तो समय छ जहाँ चाहिँ नि सञ्चारिका समूह खोजी खोजी हाम्रा महिला पत्रकार साथीहरू सदस्य बन्न आउनुहुन्छ। र यस्तो उहाँले अघि नै हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो कि 1200 महिला पत्रकारहरू चाहिँ अहिले हाम्रा सदस्यहरू छन् भनेपछि एउटा ठुलो फड्को, एउटा धेरै ठुलो परिवर्तन चाहिँ यस बिचमा भएको छ र त्यो परिवर्तन बनाउन सक्ने सम्भव बनाएको पनि हामीले नै हो। त्यो पुस्ता चाहिँ अहिले हामी यही नै छौँ। र यो 12 वर्षले जिन्दगीमा धेरै पाठहरू सिकायो, यति धेरै पाठहरू सिकायो कि निष्कर्षमा भन्नुपर्दा मैले चाहिँ के भन्छु भन्दाखेरि life is a learning process भन्थ्यो। साँच्चै के हो रहेछ, जिन्दगी चाहिँ सिकाइको प्रक्रिया रहेछ, धेरै कुराहरू सिक्यो भन्न सक्ने अवस्थामा चाहिँ छौँ हामी। र अर्को कुरा चाहिँ हाम्रो जेनेरेसन चाहिँ यस्तो जेनेरेसन हो, यो जेनेरेसनले चाहिँ जुन जेनेरेसनले चाहिँ महिलाहरूलाई मिडियामा व्यावसायिकतापूर्वक उनीहरूले चाहिँ मिडियालाई व्यवसाय बनाउन सक्छन् भन्ने कुरा इस्टाब्लिस गरिरहेको छ र आउने पिँढीहरूलाई चाहिँ एउटा प्रोत्साहित गर्ने, उत्साहित गर्ने वातावरण पनि निर्माण गरिदिएको छ जस्तो मलाई लाग्छ। अप्ठ्याराहरू त जुनसुकै क्षेत्रमा पनि छन्, हामी कहाँ पनि छन्, चुनौतीहरू छन्। ती चुनौतीहरूलाई कसरी पार गर्दै जाने, अगाडि बढ्ने भन्ने त्यो लेभलका धेरै चुनौतीहरू हिजो हामीले पनि पार गऱ्यौँ र आज पनि त्यो यथावस्थामा छन्। तर त्यसलाई कसरी गर्ने भन्ने कुराको छलफल हुने ठाउँ पनि सञ्चारिका समूहको जनरल एसेम्ब्ली र प्रत्येक वर्ष हुने एउटा पत्रकार भेला जुन हुन्छ त्यो चाहिँ त्यसलाई अवसरको रूपमा हामीले लिनपर्छ होला जस्तो मलाई लाग्छ। र अलिकति मैले एकदमै छोटकरीमा भन्नुपर्दाखेरि मलाई चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ केही दिन अगाडि मैले एकजना यस्तो व्यक्ति भेटेँ जसले चाहिँ मलाई के भन्नुभयो भने, र त्यो हिसाबले पनि यो जेनेरेसनलाई नै हामी आकलन गर्न सक्छौँ। र उहाँले के भन्नुभएको थियो भने, म तपाईँ घटना र विचार रेडियो नेपालमा बोल्दै गर्दाखेरि मेरो छोरी जन्मेकी थिए, साँझको बेला थियो होइन, उहाँले दोलखाको व्यक्ति हुनुहुन्छ उहाँ, साँझको बेला थियो, त्यसले गर्दाखेरि मैले चाहिँ नाम उसको बबिता राखेको थिएँ, तर म मेरो छोरीलाई चाहिँ पत्रकार बनाउन चाहन्थेँ। तर के भयो भने एसएलसी पास गर्ने बित्तिकै मेरो छोरी चाहिँ बिहा गरेर हिँडी, मलाई दुःख छ। अहिले एफएममा हाम्रो दोलखामा जति पनि केटीहरू बोल्छन् त्यो बोलीमा केटीहरूको बोली सुन्दाखेरि म मेरी छोरी बोलेको जस्तो लाग्छ भन्नुभयो कि। त्यति बेला मलाई के लाग्यो भने बाबुहरूले यस्तो बाबुहरूले चाहिँ नि छोरीहरू पत्रकार भएको सपना देख्न थालेछन् नि त होइन, त्यो पनि हाम्रै पालोमा भयो। त्यसले गर्दा यो 22 वर्षलाई एकदमै हामीले पोजिटिभ वेमा हामीले चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। र आज यो कार्यक्रममा चाहिँ के छ त भन्नुहुन्छ भने मलाई एउटा टास्क मलाई राम्रो लेख्नेहरूले भन्नु भएन कमलाजीले, तर मलाई दिएको टास्कमा केही कुरा राखिदेऊ पनि भन्न खोज्नु भएको कि जस्तो मलाई लाग्यो। त्यो चाहिँ नि तिनवटा आर्टिकल जुन के अरे सरी धेरैवटा आर्टिकलहरू हामीलाई दिएको थियो र सञ्चारिका समानता पुरस्कार को लागि वान अफ the जुरी मेम्बरको रूपमा उहाँहरूले मलाई पनि छनौट गर्नुभएको थियो। 101 राम्रो राम्रो आर्टिकलहरू थिए, वर्षौँदेखि नै थियो र अहिले पनि हामीले चाहिँ सबैभन्दा अलिकति राम्रो कुरा चाहिँ हामीले धेरैवटा पुरस्कारहरू इस्टाब्लिस गर्न सक्यौँ। सुरुदेखि नै यो सञ्चारिका समानता पुरस्कार पनि वन्दना राणाजीकै कन्सेप्ट हो, त्यति बेला म सम्झिन्छु। इक्वालिटी समथिङ you know भन्नुभएको थियो उहाँले र सञ्चारिका समानता पुरस्कार राखौँ न त भनेर हामीले भनेको थियौँ होइन, इक्वालिटीलाई लिङ्क गर्नुपर्छ भनेर उहाँले नै भन्नुभएको थियो। र सञ्चारिका समानता पुरस्कारको राशि त्यति बेला जति थियो अहिले पनि त्यति नै छ, यसलाई बढाउन पाए हुन्थ्यो जस्तो लागेको छ होइन। गत वर्ष पनि हामीले केही कुराहरू गऱ्यौँ तर यस वर्ष पनि हामीले त्यति मात्रै गर्न सक्यौँ। र उमा सिंह पत्रकारिता पुरस्कार पनि त्यसरी नै राखिएको हो। र यसमा चाहिँ नि अब धेरै यो जुरीको बारेमा कसरी भन्नुहुन्छ होला अहिले हो, मैले नै भन्ने हो। र यसमा चाहिँ नि जति उहरू आएको थियो एकदमै राम्रो राम्रो आर्टिकलहरू आएको थियो, त्यसलाई चाहिँ जसरी हामीले चाहिँ नि गर्दाखेरि मैले यसो हेर्दाखेरि कमलाजी पनि साथमा हुनुहुन्थ्यो, सोच्दाखेरि उस्तै एकदमै हामीले फेयर जजमेन्ट भएको छ जस्तो मलाई लाग्छ। र सन्तका मगरजीलाई चाहिँ नि धेरै धेरै बधाई पनि भन्न चाहन्छु। र उमा सिंह पत्रकारिता पुरस्कार र अरू पत्रकारिता पुरस्कार चाहिँ नि हाम्रो यो कार्य समितिले नै छनौट गर्ने गरेको छ, उहाँहरू सबैलाई नै म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अहिले यो ठाउँसम्म आइपुग्दा अन्त्यमा म के भन्छु भन्दाखेरि गौरी केसीजी जसले तदर्थ समितिको अध्यक्ष हुनुभयो, त्यस पछाडि हाम्रो चाहिँ नि प्रेम कुमारी पन्तजी त्यसपछि कार्य समितिको अध्यक्ष हुनुभयो, वन्दना राणाजी जो पहिलो निर्वाचित अध्यक्ष हुनुहुन्छ। र अहिलेसम्म उहाँहरूले आउँदाखेरि मलाई एउटा लागेको कुरा, वन्दनाजीले एउटा संस्थागत बनाइदिनु भयो, संस्थालाई एउटा संस्था कसरी चल्छ भन्ने कुरा उहाँले सिकाउनु भयो, त्यो संस्थालाई कसरी अगाडि बढाउने भनेर त्यो जगमा मैले टेकेर हिँड्ने मौका पाएँ। र त्यो गर्दाखेरि चाहिँ एक किसिमले अहिले पत्रकार महासङ्घको अध्यक्ष यही हुनुहुन्छ, सञ्चारिका समूहलाई पत्रकार महासङ्घको अध्यक्षलाई बोलाएको ठाउँमा सञ्चारिका समूहको अध्यक्षलाई पनि बोलाउने कार्यक्रममा त्यो लेभलको एउटा संस्थालाई पुर्याउनमा सकेको भन्थे गरेँ, मद्दत मैले सकेको आफ्नो हिसाबले गरेँ। अब अहिले निर्मलाजीले आफ्नो हिसाबबाट धेरै कुराहरू अहिलेको अध्यक्षले जस्तो हामी त्यति बेला मिडिया हाउस जस्तो थिएन, अहिले धेरै मिडिया हाउसहरू यो अनलाइन टेलिभिजन, पहिला सुरुमा हामीले महिला खबर त वन्दनाजीकै पालामा सुरु भएको तर डिस्कन्टिन्यू भएको थियो, यो कन्टिन्यू हुन सकेको थिएन। अहिले रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम, अनलाइन सेवा धेरै कुराहरू गरेर यसलाई थप भिजिबल बनाउनलाई निर्मला शर्माजीको धेरै ठुलो, उहाँको नेतृत्वको धेरै ठुलो महत्त्वपूर्ण भूमिका रह्यो। निर्मलाजीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किन भन्दाखेरि एउटा जुन हामीले एउटा कन्सेप्ट, एउटा सपना देखेर अगाडि बढेका थियौँ, त्यो सपनालाई उहाँले झनै थप भिजुअल बनाउनको लागि चाहिँ एकदमै मद्दत गर्नुभयो। प्लस अब यसमा चाहिँ नि अब आउने दिनहरूमा अझ मिडिया हाउस जस्तो मात्रै बनाउनु, मिडिया हाउस जस्तो भन्दा पनि हामीले अरू मिडिया सबैलाई नै समेटेर धेरै मिडियाहरूमा चाहिँ महिलाको पोजिटिभ इमेजलाई अगाडि बढाउने हाम्रो सपना हो। त्यो चाहिँ अब आउने कार्य समिति को आउनुहुन्छ, जो आउनुहुन्छ होइन, उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने त्यो विश्वास छ। र यसपटक धेरै सहज पनि भएको छ। पहिला पहिला भएदेखि हाम्रो धेरै साथीहरूको एसएमएस आउँथ्यो, म यो पोस्टमा उठ्न लागेको छु भन्ने। एउटा यो वर्ष नै यस्तो वर्ष हो कि कसैले पनि अहिलेसम्म एसएमएस पठाउनु भएको छैन कि यसको अर्थ चाहिँ हामी सबै सहमतिमा मिलेर जान्छौँ होला भन्ने पनि लाग्छ। र इलेक्सनको विरोधी चाहिँ म होइन, प्रजातन्त्रमा चुनाव हुन्छ होइन, भएर केही फरक पर्दैन। महिला महिला चुनाव लड्छन् भनेर कहिलेकाहीँ हामीलाई आरोपहरू पनि यस्तो गर्छन् उस्तो गर्छन् भनिरहेको हुन्छ। महिला मात्रै भएको अर्गनाइजेसनमा महिला मात्रै हुन् चुनाव लड्ने, अरू आएर लड्दैनन्, त्यसमा पनि केही छैन। तर जुन प्रकारको एउटा सहमतिको वातावरण बन्दै गएको छ, यसलाई चाहिँ एकदमै हामीले अघि वन्दनाजी हामीले सबैजना बसेर कुरा पनि गरिरहेको थियौँ, हामीलाई धेरै खुसी लागेको छ। अब आउने नेतृत्व एकदमै राम्रो होस् र अगाडि संसारिका समूहलाई जमानामा हामीले देखेको सपनालाई अगाडि बढाउनको लागि यसले चाहिँ नि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। पुरस्कृत व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।